दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा हिजो मुद्दा दर्ता भएन, तर जीबी राई लगायतका 19 जनाको विरुद्धमा मुद्दा दर्ता हिजो गरियो पूरक जाहेरीको रूपमा। पुरानै मुद्दालाई अरू थप गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि त्यहाँ आकर्षित गरिएको छ, तर धेरैजसो फरार अभियुक्तहरू रहेको अवस्था छ। केही थुनामै रहेका अभियुक्तहरूको हकमा पनि हिजो मुद्दा दर्ता गरिएको छ। केही नयाँ अभियुक्तहरू पनि त्यहाँ जोडिएका छन्, तर रवि लामिछाने, छविलाल लगायतका 5 जना अभियुक्तहरूमध्ये एकजना कुमार रम्तेललाई त्यहाँ जोडियो, अरू किन जोडिएनन्? यो प्रश्न उठेको छ। यो प्रश्न गम्भीर रूपमा किन पनि उठिएको छ भनेपछि जीबी राईसँगै जोडिएको मुद्दामा रवि लामिछानेलाई तानिएको हो। जीबी राईले सञ्चालन गरेका सहकारीको रकम रवि लामिछानेले अपचलन गरे भनेर रवि लामिछानेलाई मुद्दामा तानिएको हो, अन्यथा अन्त कतै केही छैन रवि लामिछानेको अपराध कर्म भनेको। तर जीबी राईलाई जुन मुद्दामा लगेर अदालतमा दर्ता गरिसकियो, रवि लामिछानेलाई किन गरिएन त? छुट्टै मुद्दाको रूपमा अथवा जीबी राईसँग छुट्याएर रवि लामिछानेलाई अलग मुद्दा किन बनाइयो? यो प्रश्न स्वाभाविक रूपमा उठिरहेको छ। रवि लामिछानेका शुभेच्छुकहरूले पनि यो प्रश्न उठाइरहेका छन् र सामाजिक सञ्जालमा पनि यो प्रश्न गम्भीर रूपमा उठिरहेको छ। किन फरक गरियो मुद्दा? मैले बुझ्दाखेरि यो विषयमा जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट रवि लामिछानेको नाममा कर्जा जारी भएको प्रमाण त आयो, किनभने उनीहरूको विवरणको आधारमा प्रमाण देखियो। सहकारीहरूले विवरण त जारी गरे, रवि लामिछाने पोखराको नाममा, रवि लामिछाने बुटोलको नाममा कर्जा जारी भएको देखाइयो सुप्रिम र सूर्यदर्शनबाट। तर यी दुईटै सहकारीहरूबाट जो रवि लामिछानेको नाममा कर्जा जारी भएको भनेर विवरण सार्वजनिक गरियो, त्यसमा रवि लामिछानेको दस्तखत छैन। त्यसकारण पनि रवि लामिछानेलाई जोड्न मिलेन कि, किनभने जीबी राईलाई जानकारी छ नि त, के कारणले रवि लामिछानेको दस्तखत बिना रवि लामिछानेको नाममा कर्जा लगानी भयो? यो प्रश्नको जवाब रवि लामिछानेले दिन सक्ने कुरा हुँदैन। किन भन्ने प्रश्न यदि रवि लामिछानेलाई गरियो भने मलाई के थाहा भन्ने जवाब हुन्छ, तर यो प्रश्नको जवाब दिने आधिकारिक व्यक्ति को त भनेपछि जीबी राई। प्रश्न छ कुरो। जीबी राईले नै सञ्चालन गरेको सहकारीमा विवरणमा देखियो रवि लामिछाने पोखरा, जीबी राईले नै सञ्चालन गरेको अर्को रूपन्देहीको सहकारीमा विवरण देखियो रवि लामिछाने बुटोल। यस्तो किन गरिएको? अनि पहिले मुद्दा दर्ता गर्ने क्रममा रूपन्देही प्रहरी कार्यालयले कानुनी रित नपुर्याई रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखिएको हुनाले रवि लामिछानेलाई प्रतिवादी कायम गर्न मिलेन। यो पहिले रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाको रूपन्देही प्रहरीले जिल्ला अदालतमा लगेको मुद्दा थियो यो। तर अहिले के भनेर मुद्दा लगिएको छ थाहा छैन। त्यो मुद्दा हिजो एउटा गर्ने, आज अर्को गर्ने, यी जो गतिविधिहरू भइरहेका छन् यी गतिविधिहरूले प्रष्ट सङ्केत गरिरहेको छ कि सरकारले रवि लामिछानेमाथि प्रतिशोधकै व्यवहार गरेको छ। राजनीतिक प्रतिशोधको आधारमा गरिएको यो व्यवहार भएको कारणले गर्दा रवि लामिछानेलाई जबरजस्तीपूर्वक नक्कली मुद्दा सृजना गरिएको छ। सहकारी ठगी कतैबाट आकर्षित नहुने, सहकारी ठगी आकर्षित नभएपछि सङ्गठित अपराध पनि आकर्षित हुँदैन। सङ्गठित अपराध र सहकारी ठगी आकर्षित नभएपछि त्यही सहकारीबाट लुटेको सम्पत्ति निजी ब्याङ्क खातामा राखेको छ कि भन्ने छानबिन गर्ने न हो सम्पत्ति छानबिन भनेको, त्यो बाहेक अरू के हुने हो? अब त्यो यी दुईटै मुद्दा आकर्षित नभएपछि त्यो मुद्दा कसरी हुने? मलाई लाग्दछ सरकारी वकिलले रवि लामिछानेको विरुद्धमा प्रत्यक्ष प्रमाणको अभावमा मुद्दा चलाउन नमिल्ने भनेर पहिले रूपन्देहीको प्रहरीले रूपन्देहीको जिल्ला अदालतमा जो दर्ता गरेको थियो रवि लामिछानेलाई प्रतिवादी कायम गर्न नबन्नुको कारण के? प्रहरीको प्रतिवेदनमा स्पष्ट थियो कि रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखिएको हो, तर कानुनको रित पुगेको नदेखिएको। भनाइ मतलब रवि लामिछानेले कर्जा माग गरेको पनि थिएन, रवि लामिछानेले कर्जा बुझेको दस्तखत गरेको कतै केही प्रमाण पनि थिएन, रवि लामिछानेको केवाइसी विवरण पनि पेश गरेको देखिएको थिएन। केवल देखियो त के भनेपछि रवि लामिछानेको नाममा यति रुपैयाँ कर्जा प्रवाह भएको भनेर भनियो। त्यसकारण कानुनको रित नपुगेको भनेर प्रहरीले त्यति बेला आफ्नो प्रतिवेदन बनाएको थियो। अवस्था त आजको पनि त्यही हो। हिजोको रूपन्देही प्रहरीले जुन कारणले रविको विरुद्ध मुद्दा दर्ता गर्न नबन्ने अथवा प्रतिवेदनमा रवि लामिछानेलाई अभियुक्त करार गर्न नमिल्ने भनेर लेखेको थियो, अवस्था अहिले पनि त्यही हो। अझ कास्कीको सूर्यदर्शनको हकमा त्यही हो, रूपन्देहीको सुप्रिमको हकमा त्यही हो, काठमाडौँको स्वर्णलक्ष्मी हकमा त्यही हो, चितवनको सहारा र पर्साको सानो पाइलाको हकमा पनि त्यही हो। योभन्दा फरक कुनै पनि सहकारीमा छैन। त्यसकारण रवि लामिछानेको विरुद्धमा मुद्दा लगाउने आधार प्रमाण केही पनि नभएको कारणले गर्दा रवि लामिछानेलाई निर्दोष साबित गराउनु पर्ने अवस्थामा सरकार पुगेको पनि हुन सक्छ। यो शुभ सङ्केत पनि हुन सक्छ। दर्शकवृन्द, हिजोकै मितिमा दुर्गा प्रसाई पनि सर्वोच्च अदालतको आदेशबाट थुना मुक्त हुनुभएको छ। दुर्गा प्रसाई थुना मुक्त हुनु नै एउटा सकारात्मक सन्देश हो। न्यायपालिकाले, सरकारले जबरजस्तीपूर्वक कसैप्रति पूर्वाग्रह साध्न खोजेको छ, प्रतिशोधको राजनीति गरिरहेको छ भने न्यायिक निकायले टुलु टुलु हेरेर बस्दैन। न्यायिक निकायले ती अन्यायमा परेका पात्रहरूलाई न्याय दिन्छ भन्ने कुराको सन्देश हिजो दुर्गा प्रसाईको हकमा सर्वोच्च अदालतले जो बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्ने क्रममा एकातिर दुर्गा प्रसाईलाई अदालतमै उपस्थित गराउने भनेर आदेश गरेको थियो र हिजो दुर्गा प्रसाईलाई उपस्थित गराउनु पनि पर्यो र सर्वोच्च अदालतले थुना मुक्त पनि गर्यो। दुर्गा प्रसाईलाई जिल्ला अदालतले साइबर अपराध अन्तर्गत 40,000 रुपियाँ धरौटीमा छोडेको थियो। छोडिसकेपछि अदालत परिसरभित्रैबाट प्रहरीहरूले कर्याप झ्याप पारेर पक्रेर लगेका थिए। प्रहरीले लग्नु भनेको सरकारले हो। सरकारले लग्नु भनेको प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकको अकर्मण्यताको परिणाम थियो। त्यो उहाँहरूले देखाएको अकर्मण्यतापूर्ण शासन थियो। त्यो सुशासन हो कि कुशासन हो उहाँहरूले आफै बुझ्ने कुरा हो। तर दुर्गा प्रसाईमाथि जुन खालको ज्यादती गरिएको थियो, जुन खालको प्रतिशोधपूर्ण पूर्वाग्रहपूर्ण व्यवहार गरिएको थियो, त्यो व्यवहारलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ। दुर्गा प्रसाईलाई थुना मुक्त गरेपछि स्वाभाविक रूपमा सरकारको त्यो कदम खारेज भयो। दुर्गा प्रसाईले पहिले त उनलाई साइबर क्राइम अन्तर्गत पक्राउ गरिएको थियो। के कारणले साइबर क्राइमको आरोप लागेको थियो प्रष्ट थियो। कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको 32.5 अर्ब रुपियाँ एक्जिएटा टेलिकम कम्पनीमा लगानी छ भन्ने कुरा उनले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका थिए। अभिव्यक्ति स्वतन्त्रताको उपयोग गरे। उनले यदि अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्ने क्रममा बोलेको कुरा झुट ठहरेपछि उनलाई गिरफ्तार गर्नु स्वाभाविक हुन्थ्यो। झुट हो कि सही हो त्यो कुराको छानबिन नै नगरेर प्रारम्भिक चरणमै उनले सार्वजनिक गरेका केपी ओली सम्बद्ध प्रमाणहरू फेक देखिएको हुनाले उनलाई साइबर क्राइममा आकर्षित गरिन्छ भनेर साइबर अपराध हेर्ने प्रहरीले त्यो खालको विज्ञप्ति नै सार्वजनिक गरेर दुर्गा प्रसाईलाई हिरासतमा राख्यो। यो मैले पहिले पनि दुर्गा प्रसाईलाई भेटेको थिएँ। त्यो बेला दुर्गा प्रसाईलाई भेटेर तपाईँको विरुद्धमा अर्को मुद्दा पनि लगाइँदैछ। लरेन्स बिश्नोई भारतीय कुख्यात अपराधी जो जेलमा छन् उनीसँग जोडेर पनि तपाईँलाई अर्को अभियोग लगाइँदैछ भनेर मैले हिरासतमा बसेकै बेला दुर्गा प्रसाईलाई भेटेरै सोधेको थिएँ। त्यसपछि दुर्गा प्रसाईलाई अस्पतालमा पनि मैले गएर भेटेर उहाँलाई जानकारी गराएको थिएँ, तपाईँको विरुद्धमा यस्तो यस्तो षड्यन्त्र हुँदैछ भन्ने कुरा मैले जानकारी गराएको थिएँ। तर दुर्गा प्रसाईको दृढता थियो, अठोट थियो, मेरो लडाइँ हो, म लड्छु, जसरी हुन्छ म लड्छु। मैले सार्वजनिक गरेका पेपरहरू मैले सार्वजनिक गरेको होइन, अरूले सार्वजनिक गरेको कुरो मैले देखाइदिएको हुँ पेपरहरू। जहाँसम्म कम्बोडियामा लगानी छ भन्ने कुरा 4-5 वर्ष अगाडि पनि विभिन्न सञ्चार माध्यमहरूमा आएकै कुरा थियो, त्यो विषयमा छानबिन गर्नुपर्ने हो कि होइन त? दुर्गा प्रसाईको यो विशेष दाबी थियो। त सरकारले बुद्धिमत्तापूर्ण तरिकाले प्रधानमन्त्रीको नाम अन्तर्राष्ट्रिय जगतमै बदनाम हुने गरिकन छिमेकी देश भारतका सञ्चार माध्यमहरू लगायत अन्य बाह्य मुलुकका सञ्चार माध्यमहरूले पनि कम्बोडियाली टेलिकम कम्पनीमा लगानी छ भन्ने कुरा व्यापक रूपमा चर्चा भएकै हो। पहिले पनि 4-5 वर्ष अगाडिदेखि यो चर्चा हुँदै आएको थियो। आज दुर्गा प्रसाईले पनि यो चर्चालाई उठाए। दुर्गा प्रसाईले उठाइसकेपछि यो पटक पटक उठिरहने चर्चा बारेमा स्पष्ट गराउन त एउटा 2-3 सदस्यीय छानबिन आयोग बनाएर कम्बोडियाली सरकारसँग समन्वय गरेर त्यहाँबाट स्पष्टीकरण ल्याइदिए हुन्छ, सार्वजनिक गरिदिए हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई क्लिन चिट देखाइदिए हुन्छ। कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छैन भन्ने कुरा स्पष्टीकरण गरिदिएको भए कति राम्रो हुन्थ्यो। दुर्गा प्रसाईलाई कर्याप झ्याप पारेर त्यो प्रतिशोधको राजनीति गर्नुपर्छ, आवश्यकता थिएन। त्यही गतिविधि यतातिर रवि लामिछानेको हकमा गरिएको छ। रवि लामिछानेले भ्रष्टाचारका विरुद्धमा आफूलाई सशक्त ढङ्गले उभ्याएका थिए गृहमन्त्रीको हैसियतमा कार्यरत रहँदाखेरि। त्यसैको प्रतिशोध स्वरूप अहिले त्यो बेला भ्रष्टाचारमा डामिएका जति पनि व्यक्तिहरू छन् उनीहरू पदासीन छन्, जिम्मेवारपूर्ण पदासीन हैसियतमा छन्, उनीहरूले प्रतिशोधको राजनीति गरिरहेछन् भन्ने कुरा त छर्लङ्ग छ। त्यसकारण यो छर्लङ्ग भइरहेको अवस्थाले गर्दाखेरि अब भोलि आइतबार त निश्चित रूपमा रवि लामिछानेको विरुद्धको मुद्दा पनि कास्की जिल्ला अदालतमा दर्ता होला नै। दर्ता भइसकेपछिको अवस्था केही दिन प्रतीक्षा गर्नु पर्ला, बयान गराउनु पर्ला, 5-5 जनाको बयान गराउनु पर्ने हुन्छ। त्यसपछि 5 जनाका कानुन व्यवसायीहरूको तर्फबाट बहस पैरवी होला। थुन्सेको बहस अलिकति गरमागरम नै हुन्छ। कानुनका दफाहरू उपदफाहरू पल्टाएर कानुनका दफा उपदफाहरूको व्याख्या हुने कुरा हुन्छ र सरकारी वकिलले लगाएको अभियोग पत्र र प्रहरीले तयार गरेको प्रतिवेदन समेतलाई पढेर सुनाउने क्रम हुन्छ। त्यसकारण त्यो अदालतको बहस लम्बिन सक्छ, तर लम्बिए पनि थुनामा राखेर पूर्वपक्ष गर्ने वा तारिखमा बसेर पूर्वपक्ष गर्न दिने अदालतको इच्छामा भर पर्ने कुरा हुन्छ, जो कुरा तथ्य र प्रमाणको आधारमा पनि जान सक्ने हुन्छ। अदालतका न्यायाधीशहरूलाई तथ्य र प्रमाणको आवश्यकता पर्छ। जसरी प्रहरीले अनुसन्धानबाट प्रमाणहरू सङ्कलन गर्ने प्रयास गर्यो, पटक पटक म्याद थपायो, 8 पटकसम्म म्याद थपाएर प्रहरीले अनुसन्धान गरेको छ। तर लामो अनुसन्धानबाट पनि प्रहरीले रवि लामिछानेको विरुद्धमा सहकारीको रकम अपचलन गरेको प्रत्यक्ष प्रमाण भेट्टाउन सकेको छैन। त्यसकारण हामी स्पष्ट छौँ कि प्रहरीले सहकारीबाट रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छन् भन्ने प्रमाण दिन सकेको छैन भन्ने कुरा स्पष्ट छ। सङ्गठित अपराध गर्नको निम्ति रवि लामिछानेले कुनै सङ्गठन दर्ता गरेको हुनु पर्यो। पहिला रवि लामिछानेले कुन सङ्गठन दर्ता गर्यो? गोर्खा मिडिया प्रालीलाई आधार बनाएको छ प्रहरीले, बुझिएको कुरा हो यो। गोर्खा मिडिया प्राली दर्ता गर्ने बेलामा रवि लामिछाने संलग्न छैनन्। रवि लामिछाने गोर्खा मिडिया प्रालीमा पछि जोडिन गएका पात्र हुन्, पछि जागिरेको रूपमा जोडिन पुगे, पछि सेयर सदस्यको रूपमा जोडिन पुगे। एउटा सानो सेयर 15% सेयरको रूपमा उनले पारिश्रमिक बापतमा प्राप्त गरेको सेयर हो त्यो। उनले नगद त्यहाँ दाखिला पनि गर्न नपर्ने गरी कामदारको रूपमा उनी त्यहाँ जोडिन जाँदाखेरि उनले प्राप्त गरेको सेयर हो। यो पनि त्यहाँ तथ्य र प्रमाणले पुष्टि गर्ने कुरा हो। त्यसकारण सङ्गठित अपराध पनि त्यहाँ पुष्टि हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। आउने कुरा सम्पत्ति शुद्धिकरणको कुरा हो। सम्पत्ति शुद्धिकरणमा पनि सहकारीमा रवि लामिछाने जोडिएका छैनन् भन्ने कुरा प्रष्ट छ। सहकारीमा नजोडिएको व्यक्तिले सहकारीको रकम अपचलन गर्ने कुरा कतैबाट पनि आउँदैन। गोर्खा मिडिया प्रालीमा जागिरेको रूपमा प्रवेश गरेपछि रवि लामिछानेले चेक काटे, त्यो चेक काटेर कतै अपचलन गरेका रहेछन् भने त्यसको जिम्मेवारी वहन गर्नु पर्ला। उनले त त्यो खुलासा गरेकै छन्। त्यस बापतको अझ गोर्खा मिडिया प्रालीबाट खर्च भएको 65 करोड जो सहकारीकै आयो, सहकारीकै खर्च भयो भनेर जो दोषारोपण गर्न खोजिएको छ, मिडिया ट्रायल गर्न खोजियो, त्यसको आधारमा सरकारले पनि दोषारोपण गर्ने गर्यो। त्यसको आधारमा नै गरियो भने पनि 15% हिस्सा कति आउने हो र त्यहाँ गैरकानुनी काम भएको रहेछ भने अनि बल्ल मात्र हिस्सा आउने हो 15% पनि। अन्यथा त्यो 15% पनि भार बेहोर्नु पर्ने अवस्थामा रवि लामिछाने रहने छैनन्। त्यसकारण नेपाली काङ्ग्रेसका सांसद महामन्त्री गगन थापाले संसदमा देखाउँदै गरेको रवि लामिछानेले 1 अर्ब सहकारीको रकम बुझिलिएको रवि लामिछानेको दस्तखत भएको कागज मसँग छ, मैले कहाँ पेश गरौँ भनेर भनिराख्नु भएको थियो। यदि गगन थापाले त्यो प्रमाण अदालतमा पुर्याउनु भएछ, अदालतमा पेश गर्नुभएछ भनेपछि अदालतले रवि लामिछानेलाई थुन्ने प्रमाणको रूपमा, तथ्य प्रमाणको रूपमा त्यो प्रमाण गगन थापाजीले पेश गर्ने प्रमाण हुन सक्ला। अन्यथा रवि लामिछानेको विरुद्धमा कुनै पनि तथ्य प्रमाण आकर्षित हुने अवस्था अहिलेसम्म सार्वजनिक भएका प्रहरीको अनुसन्धान र सरकारी वकिल समेतको संलग्नता भएको सोधपुछ बयान समेतबाट कतैबाट पनि पुष्टि हुन सकेको छैन। मैले दुई पटक रवि लामिछानेलाई हिरासतमै गएर भेट्दाको अवस्थामा पनि केही छ तपाईँको विरुद्धमा प्रमाण लाग्ने खालका केही तथ्यहरू भेटिएका छन् भन्दा रवि लामिछानेले स्पष्ट रूपमा मसँग खुलासा गर्नुभएको थियो, कुनै तथ्य प्रमाण केही पनि छैन, नयाँ कुरो केही पनि भेटिएको छैन। रवि लामिछानेले फेरि दोहोर्याउनु भएको थियो, उही आलु काउली भनेका छन्, काउली आलु भनेका छन्, त्यही दोहोर्याएका छन्। एउटै कुरालाई दोहोर्याउने काम भएको छ, त्यही सहकारीको कुरा गरिएको छ। तपाईँले गोर्खा मिडियामा लगेको सहकारीको जिम्मेवारी तपाईँसँग छ कि छैन भने त्यो मैले ठाउँ ठाउँमा बोलिराखेको कुरो हो। त्यही कुरा जसरी प्रश्न दोहोरिन्छ त्यसै गरी उत्तर पनि मबाट दोहोरिने गरिरहेको छ, जवाफ मैले बारम्बार दोहोर्याउने गरिरहेको छु। दर्शकवृन्द, अहिले केपी ओली नेतृत्वको सरकार रवि लामिछानेको हकमा पनि प्रतिरक्षात्मक बनेको छ। हिजोको घटना मैले हिजो पनि अलिकति चर्चा गरेको छु। गगन थापालाई पत्रकारहरूले घेराबन्दीमा राखे, केरकार गरे। गगन थापा अति आत्तिनुभयो, निकै आत्तिनुभयो। पत्रकारहरूले सोधेका कुनै प्रश्नहरूको पनि जवाब दिन नसक्ने अवस्थामा पुग्नु भएको छ, खास गरी रवि लामिछानेको हकमा। रवि लामिछानेको विरुद्धमा तपाईँले प्रमाण छ भन्नुहुन्थ्यो, त्यो प्रमाण खोइ तपाईँले किन देखाउन सक्नु भएन भन्ने पत्रकारहरूको प्रश्न थियो कि गगन थापाजीले भन्नुभएको थियो अदालतमा गइसकेको छ, अदालतमा गएको विषयमा म बोल्दैन। फेरि पत्रकारहरूले दोहोऱ्याएर प्रश्न गर्थे, तर गगन थापा भाग्न खोज्नुहुन्थ्यो। फेरि पत्रकारहरूले घेर्न खोजे गगन थापाजीलाई, फेरि पनि गगन थापा भाग्न खोज्नुभयो। त्यसै गर्दा गर्दै उहाँ भाग्नुभयो पत्रकारहरूसँग। यो अवस्थाबाट सबै नेताहरू जो अहिले रवि लामिछानेप्रति प्रतिशोधको व्यवहार गरिराख्नु भएको छ, उहाँहरू सबैले यही नियति भोग्नुपर्ने अवस्था हुनेछ। किनभने जहाँ जुनसुकै व्यक्तिले पनि अपराध कर्म गरेको छैन भने त्यो दृढताका साथ छाती चौडा बनाएर बोल्न सक्दछ। कसैले अपराध कर्म गरेको छ भने त्यो यति चौडा छाती बनाएर यति खुला रूपमा मैले कतै कुनै अपराध गरेको छैन भनेर बोल्नै सक्दैन। अपराध कर्म गरेको व्यक्ति बोल्न सक्दैन। जसरी दुर्गा प्रसाई हिजो सर्वोच्च अदालतको आदेशबाट थुना मुक्त हुँदा बित्तिकै खुल्ला रूपमा चुनौती दिए, मेरो यो तस्करहरूसँगको लडाइँ हो, यो लडाइँ मैले हारेको छैन, मेरो लडाइँ जारी छ भनेर थुना मुक्त हुँदा बित्तिकै उनले आफ्नो अभिव्यक्ति यसरी आक्रोशपूर्वक सार्वजनिक गरेका थिए। उनलाई अर्को मुद्दा पनि लगाउन खोजियो। भारतीय कुख्यात अपराधीको नाम जोडेर उनको नामबाट केही व्यक्तिहरूले यहाँ व्यापारीहरूसँग पैसा उठाउन खोजिरहेका छन् भनेर केही व्यापारीहरूले दुर्गा प्रसाईको नाममा उजुरी दर्ता गरेका थिए भन्ने कुरा आइरहेको थियो। त्यो उजुरीको आधारमा विभिन्न खालका मुद्दाहरू आकर्षित गर्न खोजिएको छ। अहिले पञ्चायतकालमा मैले पहिले पनि चर्चा गरेँ दर्शकवृन्द, शान्ति सुरक्षा भन्ने एउटा पुर्जी थमाउने गरिन्थ्यो। शान्ति सुरक्षाको नाममा जसलाई सुकै पनि जेलमा हाल्ने गरिन्थ्यो। अहिले साइबर क्राइमको नाममा जसलाई सुकै पनि बोल्नै नदिने, कोही बोल्यो कि साइबर क्राइम। मैले पहिले पनि चर्चा गरेको छु तपाईँहरूसँग कि अमेरिकामा बस्ने, अमेरिकाको नागरिकता प्राप्त गरिसकेको टङ्क दाहाल, जसले युट्युब राम्रो सञ्चालन गर्ने गरेका छन् अमेरिकामा बसेर, नेपालमा भइरहेका भ्रष्टाचारजन्य गतिविधिहरूको बारेमा उनले बोलिरहेका छन्। अमेरिकाकै नागरिकता प्राप्त गरेको भए पनि एनआरएनएको नागरिकता उनले लिन सक्छन्। नेपालमा एनआरएन सम्बन्धी कानुन पनि बनिसकेको छ। त्यसकारण नेपालमा आएर एनआरएनको पनि उनले नागरिकता लिन सक्ने उनको कानुनी हैसियत छ। नेपालको कानुनले त्यो अधिकार दिएको छ। तथापि उनले मैले अमेरिकाको नागरिकता प्राप्त गरेको 7-8 वर्ष भइसक्यो, त्यो नागरिकता प्राप्त गरिसकेपछि मैले नेपालको नागरिकता प्रयोग गरेको छैन, तर पनि नेपाल मेरो मातृभूमि हो, म नेपालको एनआरएनए नागरिकता प्राप्त गर्न पाउने कानुनी अधिकार प्राप्त व्यक्ति पनि हो। त्यसकारण नेपालमा भए गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूको विरुद्धमा मैले कान ठाडो गराएर, आँखा तेजिलो गराएर हेर्न सक्छु भनेर मसँग टेलिफोन संवादको क्रममा फेरि पनि उहाँले कुरा गर्नुभएको छ। तर मैले उहाँसँग रेकर्ड गरेको कुरा मैले पहिले सार्वजनिक गरिसकेको छु। फेरि पनि उहाँसँग भएको कुराको आधारमा यी अभिव्यक्तिहरू टङ्क दाहालले व्यक्त गरिराख्नु भएको छ। यो किसिमबाट अलिकति कोही समाचारमा बोल्न थाल्यो त्यसलाई अङ्कुश लगाउन खोज्ने गतिविधितर्फ केपी ओली नेतृत्वको सरकार अगाडि बढ्न खोजिराखेको छ। अहिले पनि सञ्चारकर्मीहरूलाई धम्काउने, थर्काउने, हरेक किसिमबाट सिआइबी खटाएर सिआइबीको निगरानीमा राखिएको छ तँलाई भनेर टेलिफोनबाट आतङ्कित बनाउने खालका गतिविधिहरू भइरहेका छन्। विभिन्न सञ्चारकर्मी मित्रहरूबाट त्यो गुनासो आइरहेको छ। मैले गुनासो सुनिरहेको छु धेरैजना सञ्चारकर्मी साथीहरूकोबाट। यो प्रवृत्ति गणतन्त्रात्मक सरकारले गर्न मिल्ने हो कि होइन? निकै पुरानो प्रजातान्त्रिक पार्टी भनेर नेपाली काङ्ग्रेसका नेताहरूले आफूलाई दाबी गर्ने गरिरहन्छन्। अहिले केपी ओलीलाई प्रधानमन्त्री बनाउने काममा नेपाली काङ्ग्रेसका नेताहरूको बैशाखीले काम गरेको छ। नेपाली काङ्ग्रेसका नेताहरूको समर्थनबाट दुई तिहाई नजिकको बहुमत प्राप्त प्रधानमन्त्री हुँ भन्ने अहङ्कारका साथ प्रधानमन्त्री केपी ओलीले जुन खालको निरङ्कुशता लाद्न खोजिराख्नु भएको छ देशभित्र, त्यो निरङ्कुशता अस्वीकार्य छ, खारेज गरिन्छ त्यो निरङ्कुशतावादी चरित्रलाई। त्यसकारण नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो राजनीतिक प्रजातान्त्रिक पार्टी हुँ भन्ने पार्टी गम्भीर बन्न जरुरी छ। यो देशमा लोकतन्त्र छ कि छैन? यो देशमा अभिव्यक्ति स्वतन्त्रता छ कि छैन? यो देशमा लेखकीय स्वतन्त्रता छ कि छैन? अहिले युट्युबको जमाना, मिडिया क्षेत्रमा युट्युब भनेको अत्याधुनिक प्रविधि हो। यो अत्याधुनिक प्रविधिलाई आत्मसात गर्न सक्नुपर्छ। सबैजना निष्कलङ्कित हुने हो भने, भ्रष्टाचार मुक्त शासन यदि सबैले सञ्चालन गर्न खोज्ने हो भने सञ्चार माध्यमहरूले लगाएका आरोपहरू स्वाभाविक रूपमा खारेज हुन जान्छन्। युट्युबहरूले लगाउने त्यस्ता आरोपहरू पनि खारेज हुन जान्छन्। तर हेक्का रहोस्, कुनै पनि सञ्चार माध्यमले नभएको विषय लेख्दै लेख्दैन। अहिले भ्रष्टाचारले डुङती गनाएका पात्रहरू मन्त्री परिषदमा सजाइएका छन्, मन्त्रीको जिम्मेवारीमा रहेका छन्। तत्कालको अवस्थामा निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले जुन जुन व्यक्तिहरूलाई अनुसन्धानको दायरामा तानेको थियो ती व्यक्तिहरूको अनुसन्धानको प्रक्रिया कहाँ पुग्यो? किन बन्द गरिए ती फाइलहरू? यो प्रश्न अहिले प्रधानमन्त्री केपी ओली समक्ष गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीबाट हट्नुभयो भने पनि केपी ओलीमाथि निवर्तमान प्रधानमन्त्री भनेर पनि तपाईमाथि आवाज उठ्नेछ। त्यसकारण गम्भीरतापूर्वक बुद्धिको बिर्को खोल्नुहोस्। आफू विरुद्ध भोलि कसैले औँला ठाडो गर्न नपाओस् भन्ने तरिकाले भोलि सत्ताबाट बाहिरिँदा पनि केपी ओलीको जय जयकार हुन पर्ने परिस्थितिको सिर्जना गर्नुहोस्। आज सत्तामै हुँदा त तपाईँको विरुद्धमा नारा लागिरहेको छ भने भोलि बाहिरिँदाको अवस्था के होला? त्यसतर्फ केपी ओली कमरेड विशेष रूपमा गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।